हामी फुलचोकी जाँदै, फुलचोकीको यस्तो बाटो छ हेर्नु न, कस्तो बाटो के एडभेन्चर।
2 किलोमिटर त अझ बाँकी छ होइन। अब यो बाटो हो, यहाँ एकदम चिसो भइरहेछ हामीलाई।
एकदमै चिसो छ बाटो त अलि ठिकै थियो, तलको बाटो
यो बाटो त अहिले यहाँ ठिकै छ, योभन्दा पछाडिको बाटो त कस्तो डेन्जर हो, बाइक नै उफ्रेको, हामी दुईजना उफ्रेको हो कि।
हेर्नु डर लाग्ने बाटो पनि छ। हामी दुईजना मात्रै छु अनि पानी पनि परिरहेको छ, एडभेन्चर छ क्या।
गाडी साडी पनि के भन्छ यो रुखसुख पनि ढलेको रहेछ। फुल एडभेन्चर हो साथीहरू, जोइन गरौँ है।
तर एकचोटि घुम्नै पर्ने ठाउँ छ, यसो रमाइलो हुन्छ होइन, माइन्ड फ्रेस पनि हुन्छ।
गुफा जाने बाटो,
गुफा जाने बाटो, गुफा पनि छ,
गुफा जाने बाटो पनि रहेछ साथीहरू, हेर्नुभयो होला बाटोमा।
हेर्नु कस्तो बाटो छ।
अब हेर्नु यो मेरो ड्राइभिङ स्किल यहीँ थाहा हुन्छ कतिको छ भनेर।
तर मेरो ड्राइभर साहब एकदमै ट्रायल पास गरेर नेपाल सरकारबाट मान्यता प्राप्त लाइसेन्स होल्डर छ, त्यही भएर एकदमै सुरक्षितको साथ चलाउँदै हामी अब पुग्ने तर्खरमा छु।
लाइसेन्स प्राप्त।
हामी फुलचोकी हेर्नु न,
विश्वकर्मा बाबाले पनि साथ दिँदैछ। यस्तो बाटो छ हेर्नुहोस्, बाटो पुरै चिप्लो चिप्लो छ, चिप्लियो कि तर कहाँ पुगिन्छ थाहा पनि छैन।
बाटो र त्यो माथिको कुहिरो कस्तो लागिरहेको छ हेर्नु त,
हेर्नुहोस् तर साथी धेरै रुखहरू पनि कति पुरानो पुरानो। ऊ हेर्नु त, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई।
पुरानो छ रुखहरू।
म ड्राइभिङ गर्दै हो, साथीले क्यामेरा रेकर्ड गर्दैछ। आहा कति राम्रो छ माथि।
आम्मा हो, पुरा
Come on guys, see you and enjoy. Bagh Bagini भनेको यो ठाउँ हो, यो पूजा गर्ने ठाउँ यहाँ।
चिसो लाग्दैछ यार।
हो यहाँ साथीहरू बाइकमा हाम्रो आउँदै हुनुहुन्छ। ओ यस्तो बाटो छ यार। अब कति मिटर हाइट हो मलाई भर्खर बिर्सिसकेको छु, माथि गएर थाहा हुन्छ साथी हो।
फुलचोकी 1 किलोमिटर, हामी अब 1 किलोमिटर मात्र पुग्ने तर्खरमा छु।
अब हामी 1 किलोमिटर बाँकी छौँ, बाटो पनि अझै यस्तो बाटो छ।
यस्तो कुहिरो लागेको छ, चिसो पनि लाग्दैछ। साथै बिस्तारै चलाम, बाटो अलिक खराब छ है, हतार छैन, अब पुग्ने हामी। ओ my God,
record गर्दै आउन रोक। हेर्नुभयो होला साथीहरू, भर्खर हाम्रो बाइक चिप्लेको थियो तर हामी सुरक्षित छौँ।
एकदम सुरक्षित, किनभने हामीसँग एक्सपिरियन्स ड्राइभर छ।
अब केही बेरमा हामी माथि डाँडामा पुग्नेछौँ र तपाईँहरूलाई फुलचोकी बाबा हो कि माता हो दर्शन गराउनेछौँ लाइभ।
फुलचोकीको दर्शन कमसेकम 4-5 हजार फिटको माथि हामी छौँ अहिले, 4-5 हजार फिट।
हेर्नुहुन्छ अरू साथीहरू दर्शन गरेर फर्किँदैछन्। बाटो यस्तो यो साथी हो, अलिकति मिस भयो कि हाम्रो ज्यान नै मिस हुन्छ।
तल केही हेर्दैन,
उता निचा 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 साइड निचा देखाउ, निचा निचा तलतिर हेर्नु।
केही हेर्दैन।
बाटो हो यो। तल गयो भने त्यही भएर साथीहरू मजाकमा बुझ्नु होला। अब रोडमा त्यहाँ हेर्नु कस्तो खतरनाक बाटो छ। रोड देखाइदियो, रोडमा हेर्नु त्यहाँ साइडमा पहाड, तल खाइ र बिचमा हामी
Phulchoki tower mountain trail
mountain trail देखाउ देखाउ हेर्नु सक्नुहुन्छ। साइकल ह्याङ्गर यतातिर राखेर छ। फुलचोकी स्टेज 1 हो यो। ओ my God, पानी कस्तो परिरहेको छ यहाँ त, डेन्जर बाटो छ साथी हो। पानी बिचमा हामी हाँकिरहेको छौँ बाइक। फर्स्ट स्टेज हामीले क्रस गरिसकेका छौँ। अब सेकेन्ड स्टेजको लागि अब यहाँ
सिधा गयो भने सिधै, तल जाए
हेर्नु हेर्नु हेर्नु
ओहो कस्तो कुरो हो, हिउँ पर्छ कि क्या हो।
त पर्दैन, तर पानी एकदम चिसो भइरहेछ हो साथी। हामीसँग गर्लफ्रेन्ड छैन, हामी दुईजना मात्र सिङ्गल सिङ्गल हो।
हामी दुईजना
कोही छ भने हाम्रो सपोर्टको लागि पठाइदिनु होला यहाँनिर।
हाम्रो लागि बोयफ्रेन्ड गर्लफ्रेन्ड हामी दुईजना।
ओ आँखा नदेख्ने भइसक्यो साथीहरू।
ल कस्तो कुहिरो लागिरहेको छ हौ विनोद सर,
ओ my God, जाने कि नजाने अब
कस्तो टाइममा आएको छु आज हामी त,
हाम्रो लागि यही हो साथी, तर डेन्जर हो जे भए नि
एकदमै एडभेन्चर।
फुल एडभेन्चर। अब कति बाँकी छ भनेर यहाँबाट थाहा हुन्छ साथीहरू। यहाँ एउटा पुल राखेर आएछ, यहाँ नो हर्न भनेर पनि छ। हो हामी आइसक्यौँ।
फुलचोकीमा 0 किलोमिटर।
फुलचोकी 0 किलोमिटर
अब यो गेटभित्र छिर्छौँ हामी।
गेटभित्र छिरे।
यहाँबाट दुवैतिर चार बार गरी हेरिएको छ बाटोलाई। त्यो माथि नहोस्
एकदमै सिक्योर्ड भनौँ न, सिक्योर्डै छ। पुलिस स्टेसन छ माथि।
भनेपछि हामीले कुहिरो भएर बाहिर निस्केका छौँ भन्नाले हामी बाटोबाट।
ओ फ्रेस आम्मा चिसो,
हाम्रो बाइक अहिलेसम्म ताकि प्रियतमा बाइकलाई धेरै धेरै धन्यवाद। धेरै बाटो उबर खाबर आयो साथीहरू। कृपया ट्रायल पास नभएका साथीहरूले बाइक नचलाइदिनु होला।
कस्तो चिसो, म त ज्याकेट लगाउनै बिर्सेँ यहाँ।
मन्दिर फुलचोकी टावर यहाँनिर छ।
फुलचोकी टावर
के भएको हो साथीहरूलाई? मन्दिर अहिलेसम्म भेटिन सकेका छैनौँ हामीले।
एक स्टेप अझ
रिपिङ अब हामीले छिट्टै नै
मोस्टली एडभेन्चर ठाउँ। यहाँ हिउँ पनि परिन्छ, कहिलेकाहीँ हिउँ खेल्न नि आउँदा हुन्छ। हिउँको लागि नै प्रसिद्ध ठाउँ भन्छ फुलचोकीलाई। र मार्बलको लागि त झनै प्रख्यात, नेपालकै स्लेट पाउँछ यहाँ।
फुलचोकी वातावरण पुरा जक्सन पार्किङ।
Parking, motorcycle पार्किङ।
साथी अब हामी बाइक यहीँ ट्याङ ट्याङ पार्क गरेर यहाँबाट।
ल माथि हामी यतै पार्किङ गरेर यसो मन्दिरतिर जाउँला घुम्न। ओ my God. ल धन्यवाद।